साथीहरु, हामीले आफ्नो मोबाइलबाट विभिन्न पेमेन्ट, विभिन्न ट्रान्जेक्सनहरू गर्नको लागि आफ्नो मोबाइलमा ई सेवा चलाइरहेको हुन्छौँ र साथीहरु, हामीलाई आफ्नो ई सेवामा फिङ्गर प्रिन्ट लक लगाउन एकदमै आवश्यक छ। र साथीहरु, आजको यस भिडियोमा आफ्नो ई सेवामा फिङ्गर प्रिन्ट लक कसरी लगाउने यो भिडियोमा सम्पूर्ण तरिका सिकाइएको छु। त साथीहरु, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमा सेयर गरिदिनु होला। ल त साथीहरु, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरु, आफ्नो ई सेवामा फिङ्गर प्रिन्ट लक लगाउनको लागि सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलको ई सेवालाई ओपन गर्नुहोला। यसरी ई सेवालाई ओपन गरिसकेपछि तपाईले तलतिर साइडमा मोरको अप्सन हेर्न सक्नुहुन्छ। मोरको अप्सनमा क्लिक गर्नुहोला। साथीहरु, मोरको अप्सनमा क्लिक गरिसकेपछि तपाईले तलतिर स्क्रल गर्नुहोला। तलतिर स्क्रल गर्दै जाँदा तपाईले सेक्युरिटीको टाइटलमा सेटअप बायोमेट्रिक अप्सन हेर्न सक्नुहुन्छ। तपाईले सेटअप बायोमेट्रिक अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले आफ्नो मोबाइलको स्क्रिन लक राख्नुहोला। यसरी आफ्नो मोबाइलको स्क्रिन लक राखेर तपाईले मोरमा क्लिक गर्नुहोला र फेरि मोरमा क्लिक गर्नुहोला र त्यसपछि I एग्रीमा क्लिक गर्नुहोला। I एग्रीमा क्लिक गरिसकेपछि साथीहरु, यहाँ तपाईले आफ्नो मोबाइलको सेन्सरमा यहाँ आफ्नो फिङ्गरले प्रेस गर्नुपर्ने हुन्छ। जबसम्म यो फिङ्गर भर्दैन तबसम्म तपाईले आफ्नो मोबाइलको सेन्सरमा आफ्नो फिङ्गरले प्रेस गर्दै जानुहोला, जबसम्म यो पुरा भर्दैन तबसम्म। मैले जस्ट यहाँ प्रेस गरिरहेको छु आफ्नो मोबाइलको सेन्सरमा, तपाईहरूले पनि गर्नुहोला। यसरी फिङ्गर पुरा भइसकेपछि तपाईले डनमा क्लिक गर्नुहोला र तपाईहरूले ब्याक आउनुहोला र त्यसपछि साथीहरू तपाईले फेरि आफ्नो मोबाइलको ई सेवालाई ओपन गर्नुहोला। यसरी ई सेवालाई ओपन गरेर मोरको अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, फेरि मोरको अप्सनमा क्लिक गरिसकेपछि तपाईले तलतिर स्क्रल गर्दै जानुहोला। तपाईले सेक्युरिटीमा अब युज बायोमेट्रिक अप्सन हेर्न सक्नुहुन्छ। तपाईले युज बायोमेट्रिकमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले आफ्नो ई सेवाको एमपिन राख्नुहोला। आफ्नो ई सेवाको एमपिन राखिसकेपछि तपाईले युज बायोमेट्रिकलाई यहाँ अन गरिदिनु होला र त्यसपछि तपाईले डनमा क्लिक गर्नुहोला। साथीहरू, डनमा क्लिक गर्ने बित्तिकै तपाईको ई सेवामा फिङ्गरप्रिन्ट लक लागिहाल्छ। अब साथीहरू, तपाईले आफ्नो ई सेवाबाट कुनै पनि पेमेन्ट गर्दा या साथीहरू तपाईले आफ्नो ई सेवामा फेरि लगइन गर्दा तपाईले सजिलै फिङ्गर टच गरेर सजिलै आफ्नो ई सेवामा लगइन पेमेन्ट गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद। मिलौँला।